नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। साथै यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर हाम्रो च्यानलको मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। र पहिलो न्युज चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले स्टुडेन्ट्स फ्रन्ट लन्च गरिसकेको छ र यो लन्च कार्यक्रममा चाहिँ हिजो खरसाङमा भएको थियो भने र यो कार्यक्रम गर्दै उहाँहरू एकदमै खुसी भएका छन् कि अबदेखि चाहिँ इन्डियन गोर्खा जनशक्तिको स्टुडेन्ट फ्रन्ट पनि लन्च भइसकेको छ र यो स्टुडेन्ट फ्रन्टको प्रमुख संयोजकको रूपमा चाहिँ आयुष तामाङलाई नियुक्त गरेको पनि जानकारी प्राप्त भएको छ। र आयुष तामाङले पनि लगत्तै पद लिने बित्तिकै सुदन गुरुङको हमला विषयमा केही कुराहरू बोलेका थिए। र अब भने दोस्रो खबरपट्टि जान चाहन्छु। दोस्रो खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले पनि आज अस्पतालमा गएर सुदन गुरुङलाई भेटेका छन् र भेटपछि उहाँले के भनेका छन् भन्दाखेरि हाम्रो पहाडमा चाहिँ डेमोक्रेसी मर्नु हुँदैन र सुदन गुरुङ जस्तो युवाहरूले चाहिँ बोल्न पाउनुपर्छ। साथै सुदन गुरुङसँग त्यो घटना विषय पनि अलिकति जानकारी लिएको उहाँले बताउनु भएको छ। र अब भने तेस्रो खबरपट्टि जान चाहन्छु। तेस्रो खबर चाहिँ मिरिक क्षेत्रका पहिलो मेडिकल डाक्टर बन्न सफल बने प्रशान्त बराइली र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। उनले Uttar Pradesh university of medical साइन्सबाट चाहिँ एमडी उपाधि प्राप्त गरेको बताएको छ र उनले योभन्दा अगाडि चाहिँ एम्स दिल्लीबाट नन पीजीजीआर कार्यक्रम मार्फत थप तालिम पनि लिएका थिए र यो तालिम लिएकै बेला चाहिँ उहाँले अवसर पाउनुभयो कि एमडी को अध्ययन गर्ने र त्यसपछि चाहिँ उहाँ अहिले डाक्टर बन्न सफल हुनु भइसकेको छ र यो सफलतामा चाहिँ सम्पूर्ण मिरिकवासी नै एकदमै खुसी भएको पनि जानकारी प्राप्त भएको छ। र तपाईलाई फेरि पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूमा हाम्रो समाजलाई तपाईले आफ्नो कार्यले सेवा गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। र अब भने चौथो खबर। चौथो खबरमा चाहिँ हाम्रो खरसाङको एमएलए बीपी बजगाईज्यूले पनि यही बोलेका छन्। साथसाथमा उहाँले अहिले चलिरहेको भारत पाकिस्तानको युद्धबारे पनि बोलेका छन्। साथै एउटा इम्पोर्टेन्ट कुरा विषय पनि बोलेका छन्। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्यामसन तामाङ, जो स्यामसन तामाङ जसले चाहिँ खसहरूको विषयमा धेरै कुराहरू बोलेर पुलिसले पकडा गरेको थियो र पुलिस पक्राउपछि अहिले के भयो त स्यामसन तामाङको, त्यो विषय पनि उहाँले अलिकति जानकारी दिनुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
नमस्कार। मैले भन्नै पर्ने केही विषय लिएर आज तपाईहरु समक्ष आएको छु। विशेष यो स्यामसन तामाङ प्रकरण विषय हो। यसबाहेक मैले भन्नुपर्ने अरू पनि विषयहरू छन्, तर म आज ती विषयहरूलाई उल्लेख गर्दिनँ। म विगत केही दिन मिडियाबाट मैले भन्नै पर्ने कुराहरूबाट केही टाढा रहेको थिएँ, किनभने देशमा युद्ध चलिरहेको थियो। भारत पाक युद्धको कारणले गर्दाखेरि हाम्रा यहाँका झिनामसिना कुराहरू राष्ट्रहित भन्दा ठूला हुन सक्दैनन्। त्यसले गर्दा मैले हाम्रा कुराहरूलाई केही पन्साएर देशको यस युद्धमा मौन रहेर मैले विशेष सिपाहीहरूलाई, सेनालाई हौसला अफजाई गर्ने कुराहरू गरेँ। फेक खबरहरूबाट म वञ्चित रहेँ, टाढो रहेँ। त आज सिज फायरको, भारत पाक युद्धमा सिज फायरको कुरा घोषणा भइसकेपछि म पुनः पहिले चाहिँ तपाईहरु समक्ष आएको छु र आजको मेरो पहिलो विषय नै मैले उठाइहाल्नुपर्ने विषय रहेकोले स्यामसन तामाङ प्रकरणमा म आउँदैछु। र मेरो केही प्रश्नहरू पनि छ सिक्किम सरकारलाई, सिक्किम अनि दार्जिलिङका केही मिडियाका साथीहरूलाई। म मेरो प्रश्न उठाउनुभन्दा अघि यस घटनालाई क्रमबद्ध रूपमा राख्न चाहन्छु छोटोमा। यसै वर्ष 2025 को जनवरी 15 तारिकदेखि जनवरी 27 तारिकसम्म सामसन तामाङले खस समुदायको विरुद्धमा उनको सोसियल मिडिया एकाउन्टमा फेसबुकमा खुलेरै विवादित बयानहरू दिइरहे। भन्दैछु म 15 जनवरीदेखि 27 जनवरीसम्म निरन्तर निरन्तर विवादित बयानहरू लेखे, बोले। फेब्रुअरी 1 तारिक अझै एउटा विवादित भिडियो खस विरोधी, खस समुदाय विरोधी उसको फेसबुकमा आयो। एउटा स्थानीय फेसबुक च्यानलले त्यस विवादित भिडियोलाई प्रसारण गरेछ, जुन फरवरी 2 तारिक चाहिँ एकदमै भाइरल भयो। अनि आक्रोशित खस समुदायहरूद्वारा विभिन्न स्थानमा विभिन्न राज्यमा सामसन तामाङ विरुद्धमा एफआईआर गरे, विशेष बंगाल अनि सिक्किममा। सिक्किमले सुरु गरे एफआईआर को क्रम। लगातार दबाब थियो, सामसन तामाङ एब्सकन्डिङ भयो, भाग्यो। 17 तारिक विधानसभामा मैले यसबारेमा जनाए, जानकारी दिए। 20 फरवरी सिक्किम पुलिसले उसलाई बोधगयाबाट पक्राउ गर्यो। अब टर्निङ पोइन्ट आउँछ, हेर्नुहोस् है। र यहाँदेखि उता भन्नु अगाडि म मेरो सन्दर्भमा जसले अब मलाई नयाँ रूपले हेरिरहनु भएको छ, धेरैजना मसँग, अब सबै त मसँग परिचित हुन्छन् भन्ने छैनन् है। म खरसाङको विधायक, म मेरो बारेमा केही भन्न चाहन्छु। जनजाति हुनबाट छुटेका सबै गोर्खा समुदायलाई नै जनजाति बनाउने दिशामा म निरन्तर काम गरिरहेको छु, लागि परेको छु। म एउटा जनप्रतिनिधि हो अनि म स्वयं चाहिँ खस समुदायमा जन्मिएको खस गोर्खा हो। म जब सम्पूर्ण गोर्खा जातिलाई नै माया गरेर काम गरिरहेको, राजनीति गरिरहेको छु भने म मेरो समुदाय खसलाई त माया नगर्ने मैले कुरा आउँदैन है। गोर्खा जातिका 100% जात गोष्ठी नै जनजाति हुनुपर्छ भन्ने मेरो माग रहेको छ। यस सन्दर्भमा मैले दीर्घ दिनदेखि केन्द्र अनि राज्यसँग मेरो निरन्तर पत्राचार लगायत भेटघाटहरू गरिरहेकै छु। अब पुनः फेरि फर्केर आउन है, पुनः 20 फरवरीको दिन सिक्किम पुलिसले सामसन तामाङलाई बोधगयाबाट पक्राउ गरेर ल्यायो। हेर्नुहोस् है, पुलिस हिरासतमा भएको सामसन तामाङले सिक्किम पुलिसको उपस्थितिमा सिक्किमको प्रवेशद्वार रम्फूमा एउटा प्रेस बयान दियो, निकै लामो प्रेस बयान दियो। अनि त्यहाँ मलाई, म स्वयं बीपी बजगाईलाई अनि सिक्किमका प्रतिपक्षी नेता श्री गणेश राईलाई उसले मतलब उनले दिएको खस विरोधी बयान बोल्न लगाएको आरोप लगाए, मतलब हामीले बोल्न लगाएको अरे उसलाई। अब त्योभन्दा पहिला फेसबुकमा उसले मलाई तमाम गाली गरेको, मलाई विदेशी भनेको, कता कता चिठी मेरो विरुद्धमा इलेक्सन कमिसनतिर चिठी लेखेको त्यही पिरियडको फेसबुकमा छ है, रेकर्ड छ। अनि सिक्किम अनि दार्जिलिङ त्यो यो जुन चाहिँ अब मलाई र सिक्किमको प्रतिपक्षी नेतालाई यसरी आरोप लगाएको एउटा हिनियस क्राइममा, एउटा जाति विरोधी बयान दिएको हिनियस क्राइममा आरोप लगाएको जुन चाहिँ भिडियो छ सामसन तामाङको, त्यो भिडियो त एउटा विशेष न्युज च्यानलले लिएको थियो, तर त्यो ऊ एजेन्सी थिएन। तर त्यो भिडियो सिक्किम अनि दार्जिलिङको अधिकांश मिडियाहरूले चलाए। इमेज टार्निस भयो हाम्रो क्या, अधिकांश मिडियाले चलाए, खुब चलाए त्यो भिडियो दिनभरि। यति साह्रो फोन आयो हामीलाई, के गर्नुभएको तपाईँहरूले भन्ने। ठिकै छ, हामीले तत्काल यो कुराको खण्डन गर्यौं। अचानक एउटा घटना घटेछ, घटेको निकै दिन भएछ। आज त कति तारिक मैले भनिरहनु परेन, यो त मई महिना 21 अप्रेल 2025 मा सामसन तामाङले बेल पाएछ सिक्किमबाट। हेर्नुहोस् है, म यो बेलको विरुद्धमा पटक्कै छुइनँ, म जुडिसियरीको विरुद्धमा जाँदिनँ। सामसन तामाङले पनि बेल पाउने अधिकार छ, कानुनको विभिन्न धाराहरूभित्रबाट उसको पनि सुरक्षाको अधिकार छ। उसले बेल पायो, त्यहाँ मलाई भन्नु केही पनि छैन। कोर्टले बेल दियो, त्योमाथि मेरोमा कुनै आपत्ति छैन। यो बेल हो सामसनको बेलपत्र। आपत्ति कहाँ छ म त्यो भन्छु। सामसन तामाङलाई बोधगयाबाट ल्याउँदा कुदेर रम्फूमा पिसाब गर्नु जान्ने मान्छे सामसनले र इन्टरभ्यू लिने पत्रकारले, अनि उनले इन्टरभ्यू लिएकोलाई तमाम पहाड र सिक्किममा छर्ने पत्रकारहरूले सामसन तामाङले बेल पाएको थाहा पाएन। केवल हामीलाई बदनाम गर्नका लागि मात्रै न्युज चलाइएको हो। उसले यो बेल पाउँदा सामसन तामाङले के बयान दियो, मुद्दा कहाँ छ, मिडियाले किन सोधेन? मिडियाको यो दोहोरो नीति, यसमा म केही पनि गर्दिनँ, तर भविष्यको इतिहासले तपाईहरूको पत्रकारिताको जिम्मेदारीलाई आकलन गर्नेछ।
ओके, अब भने पाँचौं खबर। पाँचौं खबरमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्स हिजो खरसाङको भ्रमणमा आएको थियो भने यसै भ्रमणमा चाहिँ उहाँले तिनधारे मानदी समष्टिको पनि भ्रमण गर्नुभयो र यसै बेला चाहिँ केही श्रमिकहरूले उहाँसँग केही दुखेसोहरू पोख्नु भएको थियो। आउनुहोस् यो एउटा भिडियो क्लिप हेरौँ।
भोट त सबैले हालेर जिताएको छ नि त, हो कि होइन भन्नुहोस् त?
हो।
खै अरू जग्गामा दुईवटा तिनवटा कमिटीहरू छ, तिनीहरूको अहिलेसम्म बाँसै काट्नुपर्छ, हो कि भन्नुहोस् है? बाँसै काटेर गर्नु। अहिले यो हालमा 24 तारिक बिहा पुग्यो तल बन्दी गाउँमा एउटा बिहा, तिनीहरूको घरको फ्यामिली एकजना बहिनी खसे होइन, त्यो बिहा क्यान्सल भयो, बाँस काटेर तयारी बनाएको थियो।
अहिले साँच्चै हाम्रो गाउँमा तिनधारे उसमा नि एउटा डस्टबिन दिएको छैन, के कुरा गर्नु पाएन हामीले रातपानीतिर प्रत्येक हेर्नुहोस् घर घरमा छ डस्टबिन, हाम्रो सडकमा हुनु पर्यो नि त।
अहिलेको जमाना यस्तो बर्खाको झरीमा हो, केही गरेको छैन। हाम्रो समाजमा दिएको छ, 6वटा 4टा समाज छ, समाजमा चाहिँ दिएको छ है, झाँक्नु कुरा होइन, होइन समाजमा चाहिँ दिएको छ। कतिवटा यता समाज, यता समाज होइन, तल गुदामधुराको समाजमा दिएको छ, 4टा 5वटा समाज छ, समाजमा चाहिँ दिएको छ दुईवटा तिनवटा गरेर, अरू कसैलाई दिएको छैन यहाँनिर, हो कि भन्नु?
हाम्रो कमिटी हल छैन तिनधारेमा, हाम्रो समाज घर छ हो, सानो छ, हाम्रो एरिया ठुलो छ।
अब होइन भने दाजुलाई चिन्छ भन्नु सक्छ, सोध्नु सक्छ दाजुलाई होइन।
अनि अस्तिको बिहामा चाहिँ के फेरि त्यो बाँस काटेर बनाउ?
बाँस काटेर बिचरा 30वटा बाँस काटेर तयारी बनाइरहेको थियो, कमिटीहरू छैन। यस्तो बर्खाको टाइममा कस्तो हुन्छ वैशाख महिनामा होइन, हावापानीको सिजन छ अहिले होइन। उसको घरको त्यो भान्जी खसे अस्ति भर्खर है काम भएको, अस्ति भर्खर है खसेर चाहिँ उसको बिहा क्यान्सल गर्यो। अब अर्को पालि त्यही बाँसले गर्नुपर्ने हो कि नयाँ काट्नुपर्ने अब होइन।
भनेको बेला फेरि मान्छेहरू पनि पाइदिँदैन हो, बर्खा झरीमा कोही जान मान्दैन,
मान्छे पाउँदैन नि अहिलेको केटाहरूले बाँसहरू काटेर यसरी गाउँमा सघाउँछ भन्नुहोस् त, सबैको ठाउँमा त्यही छ है हो, सबै फोन खेलाएर बस्ने नानीहरू छ अहिले।
सबैको मजबुरी आफ्नो आफ्नो हुन्छ नि त।
अहिलेको जमाना बाँस काट्ने जो झोर जङ्गल जाने कोही पनि छैन हो कि भन्छ, सक्नेहरूले काट्छ
छैन।
यो तपाईँहरूको गाउँ चाहिँ कुन चाहिँ हो?
होइन, हो कि भन? हाम्रो गाउँ यही एउटा गाउँ
यो चाहिँ समाज घर होइन?
यो समाज घर होइन, स्कुल हो, यो समाज घर होइन, यो गभर्मेन्ट स्कुल हो, प्राइमेरी स्कुल हो कि प्राइमेरी स्कुल हो।
यो चाहिँ समाज घर होइन।
मेरै बुढाले हिजो अस्ति उसबाट गरिकन यहाँ खाना बस्ती गरिदिँदैछ यहाँनिर, बुझ्नु हो। त्यो काम हुँदै थियो मिस्त्रीको आज बन्द गरेर उहाँ नेपाल जानुभएको छ। दुई दिन दुईजना मिस्त्री लगाएर हिजो आधी चाहिँ काम गरिरहेको छ यहाँनिर, सामानहरू त ल्याइरहेको छ हो, हो कि होइन?
यो चाहिँ स्कुलको हो, यो चाहिँ स्कुलको हो।
स्कुल हो, तर स्कुलको धुरमा चाहिँ अब उसको अर्को उसबाट चाहिँ सङ्घबाट चाहिँ उसले चाहिँ यहाँनिर गरिदिएको छ, सङ्घ मतलब उसको आफ्नै उसबाट एनजिओबाट गरिदिएको छ हो।
अन्त छैन नि हाम्रो त यो समाज घर भने पनि कम्युनिटीहरू स्कुल यही हो।
यो उसको आँखाको हस्पिटल छ नि, I hospital get alliance, त्यसको उनीहरू चाहिँ उयो हो नि त, मेम्बर हो नि त, बुझ्नुभयो। त्यो भएर चाहिँ उनीहरूको सङ्घबाट चाहिँ यहाँनिर चाहिँ स्कुलको लागि चाहिँ चियापत्ती हेर्दै सबै गर्दैछ होइन।
अन्त तपाईँहरू कमानमा गर्नु हुँदो रहेछ होइन? अन्त होइन, 250 चाहिँ नभन्नु।
250 रुपियाँ हाजिरी पनि घरि गर्दा नहोला जस्तो दसैँ आउनु
250 चाहिँ होइन नि, 250 होइन नि बहिनी, 250 कहाँ हो?
लडाइँ हुन्छ हाम्रो त, त्यसले भन्नुहोस् है।
होइन कहाँ हो 250 हो? अनि पिएफ चाहिँ, पिएफ काटेर त दुई,
होइन, त्यो रासिनको गर्दा सबै त्यही हो हाम्रो त होइन। रासिनको सासिनको गर्दा सबै जोड्दाखेरि चाहिँ हाम्रो 250 नै भन्नु पऱ्यो अहिले हाजिरी होइन।
अनि पिएफ को काट्दाखेरि
अन्त पिएफ काटी त जति हाम्रो कमाइ हुन्छ त्यति काट्छ,
त्यो 250बाटै काटिन्छ पिएफ।
सो होइन 15मा कति पाउँछ?
सबै काटिन्छ।
15मा हामी सिधा हिँड्यो भने 2000 3000सम्म पाउँछौँ। सिधा सिधा हिँड्नु सक्दैनौँ हामी।
किन विधवाले पर्मेन्टको त काटिन्छ नि त, पिएफ काटिन्छ, 350 400 रुपियाँ काटिन्छ नि पिएफहरू होइन।
कोही बेला नानी बिमारी हुन्छ, कोही बेला आफै बिमारी हुन्छौँ, सक्दैन।
अहिले त अब कमाइबाट चाहिँ जति बिघा बक्सी ज्यादा दियो त्यति काटिन्छ।
अन्त हामी बगानमा बिहान 6 बजी नानी ओछ्यानमा सुताइकन जानुपर्छ हो बिघाको लागि। अन्त हो किन भन्नु त?
अन्त त्यहाँ कति सोचेर युकासहरूलाई कसलाई फोन गरेर, विपदहरूलाई फोन गरेर, यहाँ उनीहरूलाई फोन गरेर तपाईँहरूले के आशा सोचेर त मलाई बोलाउनु भयो। अनि त्यो आशा भनेको मेरो लागि एउटा गम्भीर उ थियो, लाइटली लानु सक्दिनँ। लु आयो झन्डा टेकेर नक्सा खिच्यो भोलि दिनमा। मेरो लागि के हो भन्दाखेरि यो दुःखहरू छ नि, हेर्नुहोस् आजसम्म हामी कुनै सत्तामा छैन मेरो बहिनी, 6 साल भयो। तपाईँहरूले मलाई के दिनु सक्नुहुन्छ? एउटा भोट दिनु सक्नुहुन्छ होइन। अनि मैले के गर्नु सक्छु भन्दाखेरि मैले यो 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 भन्नु सक्छु। यो आज यहाँ जतिजना यहाँ 3 भाइ आएको छ, हाम्रो यहाँ सुरज पनि यहाँ छ, तर उहाँ चाहिँ अलिक टाढो तल बस्नुहुन्छ, लङ भ्यूमा बस्नुहुन्छ। यो 3 भाइले चाहिँ तपाईँहरूसँग बसेर, किनभने आज तपाईँहरूको समस्या मैले पानी, बाटो, घर भन्दैछ। हेर्नुहोस् अब हामी सत्तामा भयो नि लु यो पो गर्ने त्यो पो गर्ने त्यो पो गर्ने भनेर हामी, तर म के भन्छु भन्दाखेरि हाम्रो क्षमतामा के छ? किन यो भाइहरूले पनि त्यहाँ मुनि जलेको घर एउटा बनाउँदैछ होइन, एउटा घर बनाउँदैछ, त्यो पनि जलेर, ए जलेर अरे त्यो बनाइदिन्छु भनेर उठ्यो होइन। यो भाइहरूलाई थाहा छ के चाहिँ हामीले गर्नु सक्छ होइन। मलाई थाहा छ नि, ढाँटेर त होइन नि त। आजको दिनमा ढाँटेर खुसी बनाएर मुनि गएर उनीहरू पनि खुसी भएर आशा र ऊ त्यसमा हामीले निराशा बनायो भने पाप लाग्छ है केटा। नरिवल फुटाएको जस्तो हो, सबजना खुसी भयो होइन। त्यो त्यस्तो नरिवल कति फुट्यो, के गर्नु सक्छ हामीले होइन। तपाईँहरूले हेरिदिनुहोस् हाम्रो क्षमतामा के छ, तपाईँहरूलाई थाहा छ, मैले भन्नु पर्दैन। पैसा रुपियाँ हाम्रो कहाँबाट आउँदैछ? एउटा दोकान छ, आफ्नो परिवारलाई अलिकति पन्छाएर हामीले ब्रिज बनाउँदैछ, बाटो बनाउँदैछ। आज जनता अन्यलमा छ, सत्तामा अनित थापा हो कि अजय एडवर्ड्स हो, को हो?
योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिहाल्नुहोस्, किन भन्दाखेरि हाम्रो क्षेत्रको न्युजहरू चाहिँ हाम्रो च्यानलमा अभाइलेबल हुनेछ तपाईँको मोबाइलमा अनि टिभीमा इजिली। अब भने बोनस न्युजहरूपट्टि जान चाहन्छु। आज पनि म तपाईँहरूलाई केही धेरै बोनसहरू दिनेछु। पहिलो बोनस चाहिँ जिटिए मार्फत थर्बु चिया कमान निगाले गाउँमा निर्माण भएको भवनको उद्घाटन भएको छ र यो भवन निगाले नवज्योति सङ्घको अधीनमा रहेको र यसको उद्घाटन गोपालधारा ओकेटी समष्टिको सभासद ध्रुव बोमजनले गरेको पनि जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा चाहिँ मिरिक पञ्चायत समितिका सदस्यहरू पनि उपस्थित थिए, साथै नवज्योति सङ्घको अधिकारीहरू जुन चाहिँ निगाले बस्तीको नवज्योति सङ्घ छ हो त्यसको पद अधिकारीहरू पनि उपस्थित रहेको र गाउँवासीहरू पनि यो भवन पाएपछि एकदमै हर्षित भएको जानकारी प्राप्त भएको छ। यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
हामीले यो हाम्रो हललाई उद्घाटन गर्दैछौँ है। जोरदार ताली र धन्यवादको साथमा अब उहाँलाई हामीले स्वागत गर्दै यो हाम्रो हललाई चाहिँ अब उद्घाटन गरिदिने हामी आग्रह गर्दछौँ है। यो सबैले ताली दिएर है गरिदिउँ र अब हाम्रो हललाई चाहिँ हजुर उद्घाटन गरिदिने म अनुरोध गर्दछु। सबैले तालीले उहाँलाई जोरदार स्वागत जनाइदिउँ है। हुन्छ, धन्यवाद।
एउटा हल दिन सक्नु र यो हाम्रो कोसिस सफल भएको छ र आशा गर्छु गाउँका सबै मेरा दाजुभाइ दिदीबहिनी।
दिन चाहन्छु। र विशेष गरेर निन्दालाई म नाइ नाइ गर्दै धेरै कामहरू गरिसकेँ।
सभासदको अनुमति लिँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि आज पञ्चायत सिस्टमको है सानो सानो घरमा सानो सानो कामहरू कार्यहरू भइरहेको छ, जसमा अब जति सक्दो म पनि तपाईँहरूलाई दिलाउने कोसिस गर्दछु होइन। तपाईँहरूको के कस्तो छ अब एकदमै म पनि अब त्यसमा अगाडि आएर तपाईँहरूलाई साथ दिनेछु। अब चाहेको भर सक्ने भर होइन, सरकारबाट आएको जति पनि स्किमहरू आए म तपाईँहरूमा, तपाईँहरूले पनि मलाई अब भन्नु पर्यो होइन, यो गरिदिनु, तपाईँहरूले पनि तपाईँहरूको पनि जिज्ञासा हुनु पर्यो। त्यसमा म तपाईँहरूको पछाडि सर्ने छुइनँ, जति सक्दो म अगाडि आएर नै कोसिस गर्ने एकदम म तपाईँहरूलाई वचन दिँदै म यति नै भन्न चाहन्छु।
उहाँले पनि जुन टाइममा जुनै पनि ठेकादारहरू सबै खुट्टै तान्ने मात्रै नगर्नु सक्दैन हौ, यो समय यस्तो छैन यो भन्ने टाइममा गरिदिनु भयो। उहाँ पनि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद राख्दै र अर्को सन्देश पनि छ हाम्रो जिपी मेम्बरबाट पनि, सुरेश दाजुबाट पनि। उहाँ कलकत्ता त्यस्तै अपर्झट परेर जानुभएकोले गर्दा नवज्योति सङ्घलाई यो पनि उहाँको सन्देश छ कि अब हामी आउनु पाइनँ, म आउनु पाइनँ र तपाईँहरूसँग चाहिँ हमेसा छु भन्दै भन्नुभयो। र अब आउँदै गरेको दिनमा पनि हाम्रो अङ्कल सभासद ध्रुव अङ्कलज्यूसँग हामी अझै धेरै काम गर्न सक्छौँ र समितिसँग हामी धेरै काम गर्न सक्छौँ भन्ने आशा राख्दै यतिमै मेरो वक्तव्य समाप्त गर्दछु।
ओके, अब अर्को बोनस, दोस्रो बोनस। दोस्रो बोनसमा चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्ट आज कदमतला सिलगढीमा एउटा कार्यक्रममा उपस्थित हुनुभएको थियो। त्यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ विश्व शान्ति पूजा, जुन साम्य छोलिङ गुम्बा कदमतलाले अर्गनाइज गरेको हो र यो कदमतला बुद्ध जयन्ती समारोह समितिद्वारा चाहिँ यो कार्यक्रमको विशेष आयोजना गरेको थियो भने यो विशेष कार्यक्रममा चाहिँ उहाँ पुग्नु भएको थियो र उहाँले धन्यवाद पनि ज्ञापन गर्नुभएको छ यो आयोजकलाई, किन भन्दाखेरि यति ठुलो पूजा यति भव्य तरिकाले आयोजना गरेकोमा उहाँले आयोजकहरूलाई धेरै धेरै धन्यवाद पनि भनेका छन्। र अब भने अर्को न्युजहरूपट्टि जान चाहन्छु, अर्को बोनसपट्टि। खरसाङको वार्ड नम्बर 2 टेकबिर बस्तीमा चाहिँ प्रगति सङ्घले सफाई कार्यक्रम चलाएको छ र यो सफाई कार्यक्रम चाहिँ विशेष गरी चाहिँ बर्खा लाग्न आँट्यो अनि बर्खामा चाहिँ यो नाला झोडा यो नयाँ बनाएको बाटोको नालाहरू चाहिँ सबै पुरिएको र पानी परेपछि समस्या आउने भनेर चाहिँ उहाँहरूले आफै गाउँवासीहरू मिलेर यो सफा गर्ने कार्य गरेको छ। आउनुहोस् यस विषयमा केही जानकारीहरू लियौँ।
सबैजनालाई गुड मर्निङ है। आज हामी यहाँ हेर्नुहोस्, हाम्रो यो जुन चाहिँ बाटो बनाइदिएको छ नयाँ बाटो है, त्यो नाली सबै डम्मै भरेको। अन्त अब बर्खामा त डर हुन्छ, पहिला एकखेप बाटो बनिएर बिग्रेकै हो। अन्त त्यसले गर्दाखेरि बर्खा आउनु अगाडि नै आज सबै गाउँवासीहरू मिलेर त्यो नाली क्लियर गर्ने, एकदम पानी चाहिँ ताकि सलल जाओस्, बाटोलाई चाहिँ ड्यामेज नहोस् भन्ने हेतुले आज हामी सबैजना बिहान 9 बजीदेखिको लागि परेका छौँ। अब मलाई लाग्छ अब सरकारले या त डिपार्टमेन्टले बाटो त बनाइदियो, त्यसलाई संरक्षण गर्ने त गाउँवासीकै कर्तव्य हुन्छ जस्तो लाग्छ मलाई। त्यसै हेतुले अब यो त घरिघरि पनि बनिँदैन, त्यो हेतुले गर्दाखेरि चाहिँ आज हामी सर्व गाउँ मिलेर चाहिँ सफा कार्यक्रम गर्दैछौँ।
वार्ड नम्बर 2 को टेकवीर बस्ती प्रगति सङ्घले यसको स्थापना कालदेखि नै आफ्नो गाउँ आफै सफा राखौँ भन्ने अभियानलाई सुरुदेखि नै थाल्ने गरेका छौँ। त्यही अनुरूप आजको दिन पनि हामी यस समाजका विशेष गरी कार्यकारिणी सदस्यहरू भेला भइकन हामीले विशेष यो गाउँभित्रका यो प्रगति पथभित्रका र हाम्रो टेकवीर बस्तीभित्रका जति पनि यो नाला झोडा छ, यो नाला झोडालाई चाहिँ हामीले सरसफाइ गर्ने कार्यक्रम गरेको छौँ। किनभने बर्खायाम लाग्नु अगाडि नै यो नाला झोडा सफा गऱ्यौँ भने चाहिँ पानी बग्दाखेरि त्यो विभिन्न कुराहरू जमेर भल पहिरो हुने सम्भावना हुँदैन भनेर हामीले यो सफा गरेको छौँ। र त्यसको साथसाथमा हामी हाम्रै गाउँभित्रका ग्रामवासी लगायत जति पनि यो भिडियो हेर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी दुई हात जोडिकन अनुरोध गर्छौँ र तपाईँहरूले आफ्नो घरको अगाडिपट्टि नाला झोडा छ भने त्यो नाला झोडा ब्लकहरू हुन नदिनुहोस्, किनभने बर्खायाममा त्यो नाला झोडा ब्लक भएर नै विशेष गरी त्यो भल पहिरो जाने सम्भावना हुन्छ। र सम्पूर्ण जति पनि आज खट्नुभएका हाम्रा सदस्यहरू हुन्छ, तपाईँहरू सबैलाई समाजको तर्फबाट हामी धन्यवाद दिन्छौँ। धन्यवाद।
अब क्विकली अर्को बोनसमा गइहाल्छु। खरसाङ गाडीधुरा निवासी अनिल राई, जसलाई हामी हास्य कलाकार भनेर पनि चिन्छौँ र उहाँलाई चाहिँ हामीले अहिले सोसल मिडिया मार्फत थाहा पाए अनुसार उहाँ चाहिँ एउटा कार्यक्रमको लागि सिङ्गापुर पुगेको छ र उहाँ सँगसँगै गायक कर्म शेर्पा पनि देखिएको छ भने अन्य कलाकारहरू पनि त्यहाँ देखिएको छ र उनीहरूलाई सिङ्गापुर एयरपोर्टमा चाहिँ भव्य स्वागत गरेको पनि देखिएको छ। र यो भनेको हाम्रो क्षेत्रको कलाकारहरूले विदेश यात्रा पनि गर्नु थाल्यो, यो एकदमै खुसीको कुरा हो र उहाँहरूलाई यो कार्यक्रमको लागि अल the best पनि भन्न चाहन्छौँ र यसरी नै प्रगति गर्दै जानुहोस्। अब भने अर्को बोनसपट्टि लाग्न चाहन्छु। अर्को बोनस चाहिँ भने साहित्य अकादमी नयाँ दिल्ली र वसुधा भारती नेपाली नारी साहित्यिक मञ्च दार्जिलिङको संयुक्त तत्वाधानमा 2 दिवसीय सङ्गोष्ठी सम्पन्न गरिएको छ र यो कार्यक्रममा चाहिँ विशेष भारतीय नेपाली साहित्यमा नारीहरूको योगदान विषय चर्चा परिचर्चा गरिने बताइएको थियो भने प्रथम दिनमा चाहिँ भारतीय नेपाली नारी साहित्यिक मञ्चका अध्यक्ष डाक्टर गीता छेत्रीको अध्यक्षतामा कार्यक्रम सुरु भएको थियो र उद्घाटन पनि गरिएको थियो भने तपाईहरूले अहिलेलाई भने यो केही झलकहरू हेर्न सक्नुहुनेछ त्यो कार्यक्रमको।
जितेर आउनुभएका नारी हस्ताक्षरमा हुनुहुन्छ। बडा आनन्द भइरहेको छ कि उहाँहरूसँग यसरी डायस सेयर गर्नलाई। अनि मलाई परेको छ उपन्यासका विषय, अनि उपन्यास क्षेत्रमा ख्याति पाउनुभएका साहित्य अकादमी पुरस्कारले सम्मानित पनि हुनुभएका माननीय विद्या गुरुआमा यो सत्रको अध्यक्ष हुनुहुन्छ। यो प्रासङ्गिकता पनि मलाई राम्रो लागिरहेको छ र म साहित्य अकादमी दिल्लीलाई, वसुधालाई धन्यवाद दिन्छु, तपाईँहरूले मलाई यो प्लेटफर्म दिनुभयो उभिनको निम्ति। अनि माननीय गीता दिदी, तपाईँलाई म धेरै धन्यवाद दिन्छु कि तपाईँले यति धेरै क्रोध नगर्नु भएको भए म यहाँ आइपुग्न सक्ने थिइनँ होला है। र बितेर गएका गुरुआमाहरूको धेरै सम्झना भइरहेको छ आज सुन्दास गुरुआमा सँगसँगै हाम्रा किरदाखरका गुरुआमाहरू जसले वसुधाको यो मञ्च बनाइदिनु भयो र साहित्य अकादमी दिल्ली जस्तो एउटा राष्ट्रिय संस्थाले नारीहरूलाई यसरी सम्बोधन गरिदिनु भयो, यो पनि हाम्रो लागि अकल्पनीय जस्तै हो हाम्रो लागि र एउटा ठुलो फड्कोला हाम्रो नारी साहित्यकारहरूले, स्रष्टाहरूले अघि बढ्ने र जसले पनि यसका लागि प्रयास गर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। र यहाँ धेरै हाम्रा दाजुभाइ साहित्यकारहरू पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि नमस्कार छ र तपाईँहरूले धैर्य धारण गरेर हाम्रो कुरा सुनिदिनु भएको छ र हाम्रो भन्नाले तपाईँहरूले सायद हाम्रो तपाईँहरूको भन्नुहुन्छ होला, तर हामी सबैका भन्छौँ है र हामी सबैकै कथा भनिरहेका छौँ र यो कुरा गर्छु। र भारतीय नेपाली नारी उपन्यासकार र औपन्यासिक प्रवृत्ति शीर्षकमा मलाई यो काम गर्नु भनिएको हो। र अब यो एउटा लामो विषय, अब सुन्दरसँगले कमसेकम घन्टा डेढ घन्टा समय लाएर नारीहरूले गर्नुभएको योगदान, उहाँहरूको उपलब्धिबारे चर्चा गर्ने यो एउटा राम्रो अवसर हो यो। तर समयलाई
दिएको पाइन्न। मोहनराज शर्माका मतानुसार नेपाली भाषामा साहित्यले आँकुरा हालेको पहिलो काव्य रूप पद्य देखिन्छ। अभिव्यक्तिले कलात्मक बान्कीमा अनुहारिन पहिलो अवसर पद्यमा पाएको हुनाले कविता नै नेपाली साहित्यको जेठो काव्य विधा हो भन्ने ठहरिन्छ। साहित्यका अन्य विधाहरूका तुलनामा सर्वाधिक मात्रामा फस्टाएको विधा नै कविता विधा हो भन्नमा कुनै अत्युक्ति नहोला।
हार्दिक कोमलता, सम्प्रेषणीयता, बौद्धिक क्षमता, तीव्र अनुभूति, कल्पनाको प्राचुर्य, पदविन्यास, सत्य उद्गार आदि कविता निर्माणका निम्ति।
दिनुभयो, उहाँलाई सधैँ नमन गर्दछौँ। र अहिले भारतीय नेपाली साहित्यको परिप्रेक्ष्यमा योगेश्वरी अञ्जना देवीलाई नै हिजो अस्ति माथिका गजमेरसँग पनि कुरा भयो, भारतीय नेपाली साहित्यको परिप्रेक्ष्यमा प्रथम नारी कविको रूपमा चाहिँ योगेश्वरी अञ्जना राईलाई नै राख्न उचित हुन्छ, मनोनित गर्न उहाँलाई सम्मानसँग हामीले उल्लेख गर्न उचित हुन्छ भन्ने कुरा पनि भयो। दलित साहित्यको सन्दर्भ पनि आयो, कविताको सन्दर्भ भयो पनि हामीले जान्यौँ। गीता निरौला, उहाँलाई म हार्दिक अनुरोध गर्दछु, उहाँले पनि यसरी नै समयलाई संयोजन गर्दै आफ्नो वार्ता प्रस्तुत गर्नुहोला। विषय छ भारतीय नेपाली कविता परम्परामा सिक्किमेली नारी कविहरू विश्लेषणात्मक अध्ययन।
नारीहरूको योगदान विषय दुई दिवसीय संगोष्ठीमा उपस्थित हुन पाउँदा आफैलाई गर्वबोध भइरहेको छ र आजका अनुष्ठानका विशिष्ट अतिथिगण माननीय सुरेश बाबु महोदय, माननीय शङ्कर ढकाल सर महोदय, म आदरणीय गीता छेत्री महोदया, आशा मुखिया महोदया, अमला छेत्री महोदया, साथै मञ्चमा बस्नुभएका आदरणीय बिन्द्या सुब्बा महोदय, रेणुका थापाज्यू, बिना हाङखिमज्यू, स्नेहलता कार्यपत्र प्रस्तुत गर्न लागिरहेको छु। र त्यसअघि कर्नल सादिया र कमान्डर भूमिका सिंहलाई नमन गर्न चाहन्छु। सामाजिक संरचनाको गहिरो तहबाट उभिएर समानताको पक्षमा दृढतापूर्वक आवाज उठाउने र कर्मभूमिमा पुरुषहरूकै काँधमा काँध मिलाएर अगाडि बढाउने यी दुई वीर नारीहरू कर्नल सादिया र कमान्डरको भूमिका सिंह नारीवादको साँच्चै जीवित परिभाषाको हुन् कि जस्तो भान भइराखेको छ।
प्रथम आजका अध्यक्ष श्रीमती विद्या सुब्बालाई हामी आभार प्रकट गर्न चाहन्छौँ।
सायद अब हामीले युद्ध साहित्य पनि लेख्न पर्छ होला जस्तो मलाई लाग्दैछ र उहाँहरूलाई सम्बोधनमा राख्दै म मेरो कार्यपत्रप्रति जाँदैछु। मेरो कार्यपत्रको विषय छ भारतीय नेपाली समालोचना परम्परा अनि नारी समालोचकहरूको अवस्थित अध्ययन। इन्डियन नेपाली क्रिटिसिज्म भाषालाई भाषाशास्त्रीय सिद्धान्तको आधारमा विवेचना गरी।
अत्यन्त अध्ययन गरेर पहिलादेखि चाहिँ अहिलेसम्मका नारी समालोचकहरूको बारेमा गहन अध्ययन गरी उल्लेख गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो अत्यन्त उत्कृष्ट लेख हो। तपाईँ यसलाई पुस्तकाकार रूपमा।
ओके, अब भने आजको अन्तिम बोनस र आजको अन्तिम न्युज पनि हो। सुदन गुरुङको लागि हिजो र्याली भएको थियो। त्यो र्यालीमा चाहिँ धेरै मानिसहरू उपस्थित थिए। पार्टीका व्यक्तिहरू, सरोकारवालाहरू, जनता, स्टुडेन्ट्स सबैजना उपस्थित भएका थिए र र्याली सकेर विभिन्न मान्छेहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिनुभएको थियो। यसै अन्तर्गत इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना नेता भरत तामाङले पनि आफ्नो प्रतिक्रिया दिएको छ र आउनुहोस् उहाँले के भन्नुहुन्छ यस विषयमा सुनौ।
24 घन्टा पछाडि एउटा चेतावनी हामी प्रशासनलाई पनि के भन्नु छ, जिटिए प्रशासनलाई पनि सबैलाई हामी के भन्न चाहन्छौँ भनेदेखि 24 घन्टा पछाडि चाहिँ हामी पनि त हौँ, हामी पनि सुदन भाइले जस्तो बोल्दैछौँ नि, हामी पनि उसले जस्तो ठुलो काम गरेको छौँ न होला, तर भ्रष्टाचार विरुद्ध बोलिरहेको छौँ भने कुनै पनि दिन हामीमाथि पनि यस्तो हमला हुनसक्छ। त्यसैले हामी चाहिँ सुदन भाइ जस्तो कलम मात्रै बोकेर हिँड्दैनौँ। अब 24 घन्टा पछाडि चाहिँ यदि अपराधीहरू पकडा पर्दैन भनेदेखि क्यामेरासँग एउटा पेनसँग सिरुपाती खुकुरी पनि बोकेर बजार आउनु बाध्य हुन्छौँ हामी।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर चाहिँ गरिदिनुहोस् ताकि अरू पनि धेरै मानिसहरूसम्म हाम्रो न्युजहरू पुगोस् र चाँडोभन्दा चाँडो सुदन गुरुङले न्याय पाउनुपर्छ भनेर हामी पनि भन्न चाहन्छौँ। प्रशासनलाई छिट्टो गरिदिने र छिट्टोभन्दा छिट्टो दोषीहरूलाई पक्रिदिने भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। र अब भने त 24 घन्टा नागिसकेको छ, के कसो हुँदैछ यो कुराहरू चाहिँ एकदमै सिरियसली लिइदिनु भनेर हामी अनुरोध पनि गर्दछौँ। र अब भने आजलाई छुट्टिन चाहन्छु। भोलि फेरि बिहानको न्युजहरू लिएर म उपस्थित हुन्छु भन्दै तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु।